स्वागत छ यहाँहरूलाई दुवैजनालाई हाम्रो यम्बु अफिसियल च्यानलमा।
Thank you, thank you, thank you.
हजुर, अब मिलनजी, जुन अहिले यो चलचित्र अञ्जिलाले अहिले यो अवस्थामा आयो होइन, तपाईँले के अहिलेको जुन अवस्थामा चाहिँ यो कल्पना गर्नुभएको थियो?
बेसिकली तपाईँको बायोपिक मुभीहरू त्यति धेरै सफल भएको पाइँदैन र त्यो यतिको यो धेरै यतिको यो सफलता पाउँछ भनेर त्यो एक्सपेक्टेसन थिएन।
हजुर हजुर
तर यसो चाहिँ थियो, सिनेमा म राम्रो बनाउँछु, दर्शकलाई चाहिँ 100% मनपर्छ भन्ने चाहिँ त्यसमा चाहिँ म ढुक्क थिएँ।
हजुर।
सो
यो एसई परीक्षापछि अहिलेको अवस्था चाहिँ कस्तो छ चलचित्रले जुन लिने उभार?
अब यस्तो छ, तपाईँ काठमाडौँमा त अस्ति आन्दोलनै भयो, त्यसले धेरै इफेक्ट बनायो, तथापि माया पाउने क्रम जारी नै छ। अब बिस्तारै अलिकति सेटल भइसके पछाडि राम्रै होला र चलचित्र फेरि अहिले धेरै अब हिन्दी चलचित्र पनि आइरहेछ, अरू चलचित्र पनि थपिरहेछ, तर यसमा चाहिँ नि जति पनि चलचित्रहरू रिलिज भए त्यसमा नम्बर 1 अञ्जिला नै छ।
हजुर हजुर हजुर। अब यस्तो नि अञ्जिला बहिनी, जस्तो अहिले यो तपाईँले यो पहिलो चलचित्र यो अञ्जिला आफ्नो बायोपिकमा डेब्यू गर्दै गर्दा यसको चर्चा र प्रशंसा त छ, तर यसले यस्तो मोड लिन्छ जस्तो तपाईँले कल्पना गर्नुभएको थियो?
त्यो चाहिँ अब फर्स्ट टाइम एक त अब बायोपिक बनिरहेको थियो होइन, अब अलिकति अब यस्तो धेरै चर्चामा आउँछ जस्तो चाहिँ हामीले एक्सपेक्ट चाहिँ गरेको थिएन।
हजुर
तर अब जुन उहाँको अब काम गर्ने एउटा डेडिकेसन छ, एउटा हार्डवर्क छ, जुन उहाँको अब बायोपिक पहिला पनि उहाँले गरिसक्नु भएको हो होइन, त्यही भएर मलाई चाहिँ जे होस् विश्वास चाहिँ थियो कि राम्रो चाहिँ हुन्छ भन्ने चाहिँ मलाई 100% नै थियो।
हजुर हजुर
तर अब यति धेरै नै हुन्छ भन्ने चाहिँ मलाई एक्सपेक्ट लागेको थिएन, तर अझै राम्रो हुन्छ होला।
यो तपाईँको कठोर सङ्घर्षले गर्दाखेरि अब यो खेलकुदको जुन उचाइ लिनुभयो होइन, यो सँगसँगै अब खेलमा चाहिँ चलचित्र यो अभिनय क्षेत्रमा चाहिँ तपाईँको थोरै समयको मेहनतले आज यो उचाइमा आइपुग्दै गर्दा अब आउँदो दिनहरूमा चलचित्र क्षेत्रप्रति के छ, यहाँले खेल्ने त्यस्तो अफर आए?
यो चाहिँ यस्तो हो, अब मेरो यो आफ्नै बायोपिक पनि भयो, आफ्नै स्टोरी भयो र मैले अब आफैले गर्नुपर्छ भनेर जुन एउटा मलाई इन्करेज गराउनु भयो अब हाम्रो मिलन चाम्स दाइले होइन, अनि उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएपछि चाहिँ होइन सक्छौ तिमीले नै गर्नुपर्छ भन्ने उहाँहरूको जुन निर्णय थियो, आज उहाँहरूको निर्णयले गर्दाखेरि नै अब मैले एउटा फुटबलमा त सफलता पाएको थिएँ, तर अझै यो मुभीमा आएपछि अझ भनौँ न एउटा जुन अब कलाकारहरूले अब एउटा उहाँहरूको ठाउँबाट एउटा निर्वाह राम्रो गरिरहनु भएको हुन्छ नि त कलाकार क्षेत्रमा, अनि मेरो चाहिँ अब सबैले मन पराइदिनु भयो, एकदमै खुसी लागेको छ।
हजुर हजुर हजुर। तपाईँ अब जस्तो यो फुटबलमा लिड गर्ने त्यस्तो खालको चलचित्रहरू आएछ के त्यसलाई स्वीकार्नुहुन्छ?
अब चाहिँ मेरो यो फर्स्ट एन्ड लास्ट नै हो, अब मेरो करियर भनेको फुटबलमा हो होइन, मैले अझै फुटबलमा अझै राम्रो रिजल्टहरू दिन बाँकी नै छ र अब उहाँहरूकै अब आजको सपोर्ट, अब अस्तिको सपोर्ट, अब यो यति धेरै माया र सपोर्ट दिनुभएको छ कि मलाई अझै मैले के गर्नुपर्छ भन्ने एउटा मलाई हौसला बढेको छ।
हजुर
त्यही भएर अब मेरो फोकस भनेको चाहिँ फुटबलमै हुनेछ।
हजुर। यो एउटा यक्ष प्रश्न नि, जस्तो अब अहिले यो मण्डेला थिएटरका एक स्थापित लेजेन्ड्री कलाकारहरूको माझ क्यामेरामा तपाईँलाई यो फेस गर्न कस्तो महसुस गर्नुभयो यो बारेमा चाहिँ?
एकदमै राम्रो एक्सपिरियन्स भयो। अब सबैजना अब खत्रै, अब उहाँहरू त अब आर्टिस्टहरू हुनुहुन्थ्यो नि त, अनि उहाँहरूले पनि मलाई एकदमै इन्करेज पनि गराउनु भयो, सपोर्ट गर्नुभयो।
हजुर
अब तिमीले एक्टिङ गर्ने होइन कि तिम्रो जुन क्यारेक्टर छ त्यो चाहिँ तिमीहरूले निकाल्नुपर्छ भनेर जुन मलाई एउटा इन्करेज गराउनु भयो, एकदमै राम्रो लाग्यो।
हजुर। मिलनजी, तपाईँ अलिकति चलचित्रमा चुनौती लिन चाहनुहुन्छ क्या, पृथक पृथक खालको बनाउनुहुन्छ, के छ तपाईँलाई त्यो कहिले कहिले आर्थिक लगानी डुब्ने यस्तो कुनै निर्मातालाई डुबाइन्छ जस्तो लाग्दैन?
त्यस्तो होइन, किनकि एउटा निर्देशकले आफ्नो निर्देशन पक्षमा सबै किसिमका चलचित्र गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। अब मान्छेको आफ्नो आफ्नो जनरा हुन्छ, मेरो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जनरा छ। मैले action, comedy, romantic, biopic, war genre धेरै किसिमको चाहिँ एक्सपेरिमेन्ट गर्न मन लाग्छ। अनि समग्रमा फेरि चलचित्र जस्तोसुकै भए तापनि एक्सपेरिमेन्टै हो। त्यो भएर अब कहिलेकाहीँ चाहिँ लकले साथ दिन्छ, कहिलेकाहीँ दिँदैन। तर एउटा निर्देशकको धर्म चाहिँ के हो भने राम्रो चलचित्र बनाउने हो, चल्ने नचल्ने भन्ने कुरो चाहिँ त्यो हलमा गइसके पछाडिको कुरा हो। त्यस्तो मलाई डर लाग्दैन। मलाई एउटा अडियन्स सम्बन्धी सँग चाहिँ एउटा फरक फरक किसिमका फरक टेस्टका चलचित्र जाउन् भन्ने मेरो जहिले पनि त्यो धारणा हुन्छ।
अब अर्को यक्ष प्रश्न नि, तपाईँको विगतमा नि एउटा चलचित्र अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धामा गयो होइन, के छ यो चलचित्रले अन्तर्राष्ट्रिय स्तरमा केही हासिल गर्छ जस्तो कतिको?
हजुर, गर्छ। अब आउने विकदेखि जाँदैछ यो चलचित्र। अहिले हामी यता बिजी भएकोले गर्दाखेरि विभिन्न अन्तर्राष्ट्रिय महोत्सवमा सो हामी चाहिँ नि त्यो फर्म भर्ने काम र त्यो प्रोसेसको काम अगाडि बढिसकेको छ। अब नेपालमा I think प्रतिनिधित्व गर्ने नेपाल गभर्मेन्टबाट ओस्कारमा जाने मलाई लाग्छ यही चलचित्र नै हुनुपर्छ। त्यो बाहेक चाहिँ नि विभिन्न किसिमका अन्तर्राष्ट्रिय महोत्सवहरू छन्, फिल्म फेस्टिभलहरू, त्यसमा त 100% जान्छ।
किनभने मैले यो प्रश्न किन गरेको भने यो एउटा सिनेमेटिक भन्दा पनि एउटा ड्रामेटिकल्ली होइन, यो चलचित्र एउटा बायोपिक पनि भएकोले गर्दा यस्तो चलचित्रले चाहिँ अन्य अन्तर्राष्ट्रियहरूमा पनि मूल्य मान्यता पाउँछ भन्ने मेरो विश्वास। तपाईँले यसमा चाहिँ कतिको अप्टिमिस्टिक हुनुहुन्छ?
एकदमै एकदमै एकदम मैले अघि पनि भनिगएँ, यसले तपाईँको यसले सहभागी मात्रै जनाउने होइन, यसले अवार्डै जितेर आउँछ।
हजुर, अब जस्तो अहिले अञ्जिला बहिनी, अब अहिले आम दर्शकहरू नि हारपछिको रोदन होइन, या त जितपछिको रोदन, तपाईँको उपलब्धि जित सबै कुरो चलचित्रले इन्डिङ दिँदा पनि मान्छे त्यत्तिकै भावनात्मक तरिकाले रुइरहेछ, कस्तो महसुस, माया कतिको पाए जस्तो लाग्छ?
माया त एकदमै अब जुन सुरुवात हाम्रो अब प्रिमियर सो अब हङकङमा जुन हाम्रो फर्स्ट प्रिमियर सो भएको थियो त्यहाँदेखि नै हामीलाई चाहिँ थाहा भइसकेको थियो कि लगभग लगभग हामीले चाहिँ अब पक्कै पनि दर्शकहरूको धेरै नै माया पाउँछौँ लागिरहेको थियो। तर अब आज आएर सबैजनाको यति धेरै माया सपोर्ट पाइरहेको छु। अब उहाँहरूकै माया सपोर्टले गर्दाखेरि नै मलाई अझै थप ऊर्जा पनि मिलेको छ र मैले अब केही अझै मैले राम्रो गर्नुपर्छ, अझै सङ्घर्ष गर्नुपर्छ, यतिले हुँदैन भन्ने चाहिँ मलाई थप उत्प्रेरणा चाहिँ मिलेको छ।
हजुर, मूल कलाकार छोरी र आमा लिड गरिरहेको चलचित्र, अझ यो चलचित्रको जुन नेपालमा सुरुवात भयो, अब निर्माता निर्देशकहरू मात्रै हलमा हुँदा तपाईँहरू चाहिँ बाहिरबाट हेरिरहँदा कस्तो भयो, कौतूहलता उत्सुकता कस्तो के भएको, जाउँ जाउँ जस्तो लागेन?
त्यस्तो अब पछि पछि हेर्दाखेरि चाहिँ जाउँ कि जाउँ कि जस्तो लागिरहेको थियो।
हजुर
अनि फेरि अब फर्स्ट प्रायोरिटी भनेको त फुटबल नै हो नि त।
हजुर हजुर।
अनि अब कुन दिन चाहिँ ग्याप हुन्छ त्यो समय मिलाएर चाहिँ आऊ भनेर चाहिँ अब हाम्रो डाइरेक्टर मिलन दाईले पनि भन्नुभएको थियो, अनि अब हाम्रो प्रेम सरले पनि भन्नुभएको थियो। उहाँहरूले चाहिँ कहिले पनि मलाई मेरो फुटबलमा चाहिँ कहिले पनि हार्मफुल हुने काम चाहिँ गर्नु भएन, जहिले नै सपोर्ट नै गरिरहनु भएको छ। अनि त्यही भएर चाहिँ अनि उहाँहरूले एउटा यो छोटो समयमा चाहिँ मेरो ग्याप भएको म्याचहरू ग्याप भएको कारणले गर्दाखेरि चाहिँ मलाई बोलाउनु भएको थियो। अनि यहाँ आएर चाहिँ अब दर्शकहरूसँग भेट्दा अब बोल्दा अब उहाँहरूको जुन त्यो हुन्छ नि एक्सप्रेसनहरू देख्दाखेरि चाहिँ एकदमै नराम्रो पनि लाग्यो। अब उहाँहरू यति धेरै रुइरहनु भएको थियो होइन, अब जे होस् एक त अब खुसी पनि लाग्यो।
साथीहरूबाट कतिको विस आउँछ यो बारेमा तपाईँलाई?
एकदमै आउँछ, उहाँहरूले एकदमै सपोर्ट गर्नुहुन्छ होइन, राम्रो लागेको छ उहाँहरूलाई पनि एकदमै सपोर्टिभ।
हजुर, अब तपाईँ केन्द्रित नि, अब जस्तो हाम्रो निर्माता निर्देशकज्यूहरूको एउटा ड्रिम थियो, अब त्यो पुरा हुने भयो, के गर्नुहुन्छ अब तपाईँले त्यो सुन्दर घरमा चाहिँ बसेर कस्तो परिकल्पना गरिराख्नु भएको छ?
त्यो त अब अभियसली जसलाई पनि अब एउटा सङ्घर्ष पछिको अब एउटा जसलाई पनि जुनै फ्यामिलीलाई अथवा जुनै अब सन अब डटरहरूलाई चाहिँ के हुन्छ भने एउटा परिवारलाई चाहिँ खुसी साथ राख्ने एउटा सबको हुन्छ नि त, एउटा भनौँ न जुन अब त्यही भएर अब अहिले चाहिँ अब जुन मेरो अब घर बन्नेवाला छ होइन, अब घर बनेपछि चाहिँ फ्यामिलीसँग बस्ने नै चाहना हो, यो सबैको छोराछोरीमा हुने चाहना हो र यो सफल हुँदैछ। त्यसमा चाहिँ म एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब तपाईँ नि अब अलिकति पृथक चलचित्र बनाउनुहुन्छ, यसपछि के छ हाम्रो स्वयं कहानी भएको किरण चेम्जोङ होइन, गोलरक्षक क्याप्टेन, उहाँको बारेमा चाहिँ कतिको कहिले कहिले दिमागमा आउँछ?
होइन, मौका आयो भने त अब गर्नै पर्छ। त्यस्ता लेजेन्ड व्यक्तिहरूको मनपर्ने खेलाडी हो मलाई।
हजुर
अब बायोपिक चाहिँ अहिले तुरुन्तै सायद नहोला, किनकि ब्रेक लिनुपर्छ।
हजुर,
अब यस पछाडि मेरो दुई तिनवटा चलचित्र छ, त्यस पछाडि मेरो अब सुम्नीमा अब यो जुलाई अगस्तबाट सुटिङ सुरु हुँदैछ नयाँ लभ स्टोरी बेसमा।
के भाइ भन्न मिल्छ?
त्यस पछाडि अन्य दुईवटा चलचित्र छन्, त्यस पछाडि अब सोच्नुपर्छ। त्यो चाहिँ
हजुर, अब मैले एउटा प्रश्न गरिनँ भने यो चलचित्र अन्याय हुन्छ, गीतले चलचित्रलाई कतिको प्लस गर्यो यहाँको बुझाइमा?
भयङ्कर गर्यो, राम्रो गर्यो, राम्रो गीत एकदम रिलिज नहुँदै हिट भइदियो, हलबाटै हिट भइदियो भनेपछि त प्लस पोइन्ट नहुने कुरै भएन।
हजुर हजुर हजुर
अहिले सर्वाधिक चर्चामा छ, एकदमै एकदमै प्लस पोइन्ट।
हजुर, अब आम दर्शकहरूलाई अन्त्यमा यङबु अफिसियल च्यानल मार्फत के भन्न चाहनुहुन्छ?
यस च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई एकदमै हार्दिक नमस्कार। अब चलचित्र अञ्जिला तपाईँले हेर्नु भएको छैन भने हेरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
हजुर, अब सम्पूर्ण मैले यहाँलाई देशवासी भने खेलाडी भएर यङबु अफिसियल च्यानल मार्फत सम्पूर्ण देशवासीहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि यो युट्युब च्यानलमा चाहिँ अब जति पनि दर्शकवृन्दहरूले हेर्नुहुँदैछ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति आजसम्म अब यति धेरै माया दिनुभएको छ उहाँहरूकै मायाले गर्दाखेरि नै आज यो मेरो बायोपिक चाहिँ एकदमै अब हाईमा गइरहेछ होइन। अब यस्तै मायाहरू दिइरहनु भन्ने अनुरोध गर्दछु।
हजुर, अन्त्यमा हाम्रो च्यानल मार्फत तपाईँहरूलाई चलचित्र सुपर पनि भयो, डुपर पनि भयो, ब्लक बुस्टर रहोस् भन्ने हामी कामना गर्छौँ। हस् त, धन्यवाद।
Thank you very much.